हेलो गाइस एन्ड दर्शन, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो घुमघाम छ, ल्वाङ घलेल घुम्न जाँदैछौँ अनि बास बस्ने गरेर जाने हो। अब यहाँबाट चाहिँ हिँड्न लाग्यौँ। अहिले चाहिँ 3 बज्न लाग्यो। हामी यहाँबाट चाहिँ हिँड्न लाग्यौँ, निस्केँ मैले चाहिँ। अब यहाँबाट हिँड्छौँ हामी। ल हामी निस्केको। ल हामी निस्क्यौँ यहाँबाट। अब साथीहरू चाहिँ उता साथीहरू निस्किदियो, त साथीहरू टन्नै आज चाहिँ 15-20 जना हुन्छ मलाई साथीहरू चाहिँ। साथीहरू चाहिँ निस्किदियो उता। हामी चाहिँ यहाँ साथी नै यहाँ निस्किँदैछ। हामी लाग्यो घलेल गाउँतिर। अब साथीहरू अगाडि कुरिरहेको छ अरे, हामी चाहिँ अलिक ढिलो भयो निस्किनलाई। सामान किन्दै होला साथीहरूले अगाडि, हामी चाहिँ निस्कियौँ अब यहाँबाट। ल्वाङ घलेलको यात्रा सुरु भयो हाम्रो। पानी पऱ्यो भने झ्याउरी भयो हुँदैन है, पानी नपर्ने हुन्थ्यो। पानी पर्ला जस्तो गरिरहेको हो। साथीहरू भेटियो, यतातिर छ दुई तिनजना, त्यो अगाडि गइसक्यो। अब हामी यहाँबाट लाग्छौँ। कोही साथीहरू कोही आएकै छैन, अब हामी मात्रै हो फेरि यहाँ। कोही आउन बाँकी नै छ, कोही यता पछाडि आउँदै हुनुहुन्छ। अब हामी यहाँबाट लाग्यो पोखराबाट। ल्वाङ घलेलको यात्रा सुरु भयो अब। हामी यहाँबाट हेम्जाबाट यता लाग्नुपर्छ अब। साथीहरू पछाडि आएको छ। कोही साथीहरू अगाडि गइसक्यो, कोही पछाडि छ, कोही आउनै छ। छुट्टा छुट्टै भयो कि साथीहरू पनि। हामी फेरि अब यहाँबाट यता भित्र पस्नुपर्ने रहेछ। गाइड छ। भागे साथीहरू भागे।
यो पछाडिको भाइ कस्तो ह्यान्डसम छ है, सनम हो कि नाम पनि।
ए सँगै सँगै हिँड्नुपर्छ। छिट्टै हिँड्थ्यो होला अझै। है कति फायर हिँडेको हो साथीहरू त, पुरै उडेर हिँडेर जाँडो जाडो होला जस्तो लाग्यो।
आइडिया।
के गरेको त्यस्तो? बाटो चाहिँ डेन्जर डेन्जर छ जस्तो छ है। केटाहरू त पुरा पसेको है। है
मै हो लास्ट हो।
गइसकेछ।
त्यो चाहिँ लेखा नि मलाई त भोक लाग्यो।
Oh my God. भोलि त पेटै खचक्कै पार्दै हो यार। बाटो के यस्तो छ नि त, खाल्टाखुल्टी भरिभरि खच्याक्क हुँदा त पेट कच्याक्क गरेर लगाइरहेको त्यही माथि। अब कति बेला पुगेर खाने हो? उपार्दा त पेट त कच्याक्क गरेर बाटो फेरि अब उकालो जाने होला फेरि होइन?
उता गयो उता।
कति कलकलाउँदो खोला हो भनेर क्या चिसो होला बाटो त अफरोड सक्यो धेरै जसो। ठुलो रहेछ त, के खोला गाडी हो है। अब हामी घलेल पुग्नलाई जम्मा 13 किलोमिटर छ। ल्वाङ घलेल,
घलेल होइन, हामी ल्वाङ मात्रै हो जाने।
ल्वाङ हो, ल्वाङ मात्रै हो,
घलेल भनेको अलि उता हो।
ल्वाङ घलेल ल्वाङ 13 किलोमिटरमा पुग्छौँ हामी।
लास्टै नराम्रो। मलाई त घर जाम घर जाम भन्दै बनाएर आयो त।
पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने बित्यानास पार्छ फेरि।
नाच भिडियो गरिदिन्छु। बुलेट बाइकमा हो क्या?
बुलेट बाइकमा ओ त पारीको
अँ
उता कि यता?
यता।
यताको झोप्पो परेको, यो देखेको यताको त्यही भएर घुमाउन आएको के। आमाहरूले धान गर्नु भएछ, यहाँ चाहिँ धान गर्ने बेला भएछ। यस्तो मौसम पनि यस्तो कालो कालो भइरहेको, त्यति क्लियर छैन कि मौसम, पानी पर्ला जस्तो भएर। साथीलाई कुरेको यहाँ, साथीलाई उता चेकिङ, अर्को साथी चेकिङमा पऱ्यो अरे। अनि साथी चाहिँ एउटा यता लाइसेन्स चाहिँ यता आएछ क्या, तनाव भइरह फेरि। ए बसेको हामी एकछिन। ओ कहाँ कुन डाँडा हो त्यो पारीको डाँडा पुग्नु छ हामी अझै। कोही साथीहरू अगाडि पुगिसक्यो, कहाँ पुगिसक्यो, कोही साथी पछाडि हौँ, हामी यहाँ छौँ। कति बेला आउने साथीहरू, हो कति बेला पुगिन्छ फेरि उहाँ थाहा छैन। ल हाम्रो पुग्ने पर्ने चाहिँ हो यहाँ पारी गाउँ है, हो यहाँनिर पुग्ने हो। चाहिँ वन बनै जाने होला होइन? तान्तिङ भने कता आउने? तान्तिङ हो कि तान्तिङ?
तान्तिङ भनेको त्यता जाने भन्थ्यो नि, बाटो
अँ अँ
बाटो त्यो छ अरे के
ए तान्तिङको अँ
उता
आइदिने हामी कुरेको साथीहरूलाई। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 तपाईँहरूलाई स्वागत छ।
पानी पऱ्यो भने
लामो हुन्छ कि भ्लग फेरि छोटो छोटो।
कोही साथीहरू अगाडि मोबाइलसँग धरिरहेको छ क्या साथीहरू।
हामी पनि
छिटो छिटो सकिँदैन हाम्रो कन्टेन्ट बाटो चाहिँ जङ्गलै जङ्गलहरू साह्रै है। मासतिर हेर अब बाटो अप्ठ्यारो जस्तो
यो त के अप्ठ्यारो हो र, म आउँदा यस्तो यो त बनाएको भन्न यस्तो बाटो
मासतिर अप्ठ्यारो अरे। हामी जाने ठाउँ चाहिँ यहाँ माथिको गाउँ हो, ल्वाङ गाउँ। डाँडा काँडा रमाइलो देखिएछ यतातिर। त्यहाँ बाटो छ यस्तो छ फेरि यहाँ। बाबा साह्रै गुर्किन्छ क्या यार।
नझर के नझर के आइज
हिँड त अगाडि अनि म त उलापै जाँदैछु नि।
आइज
ओ त्यहाँ उकालो त्यहाँ माथि त्यहाँ आउँछ त्यहाँ बाटो लास्टै दुःख रहेछ क्या यहाँनिर, बर्बाद। यहाँनिर अप्ठ्यारो रहेछ क्या बाटो उकालो। यहाँ झर्दैको म फेरि साथीहरूलाई आऊ है, आऊ साथीहरू।
आइज।
साथीहरू आउन सकेनन् क्या हो, बाटो दुःख भएर। गाउँ चाहिँ रमाइलो छ।
कहाँ हेर त्यही बाटो जान्छ नि त।
अब हामी आइपुग्यो ल्वाङ गाउँ। ल्वाङ गाउँ आइपुग्यो। कस्तो क्लियर
हो रे बाटो आएको म हो रे यो बाटो अँ कस्तो भयो होला भन्न।
बाटो। छ्या, ल्वाङ टोल विकास संस्था यहाँहरूलाई हार्दिक स्वागत छ।
खुट्टा नि बिग्रिन्छ के
हामी आइपुग्यो ल्वाङ गाउँ। आया रास्ताले माइला गट। ओए घग्रा घग्राले चाक दुखाउनु भयो यार। कति घग्रा घग्रा गरेको। ओ my God, साथीहरू पछाडि आउँदैछन्। यता पानी परेछ। डाँडा देखिँदो रहेछ रमाइलो। ओ तल फाँटबाट आयो हामी खोला खोला गएको। बाटो चाहिँ घोडा रहेछ यहाँ त। सेट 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 हो नि त अनि बाटोहरू त। ए मलाई त फु त साथीहरूलाई
बाटो बनाएर नभ्याएको के।
थोरै त बस्ती त फेरि होइन ल्वाङ गाउँको त है। कता त फोटो खिच्ने भोलि अनि हामी फेरि
ओ माथि चिया बगान
चिया बगान कहाँ खाने?
माथि
अझ मासतिर पुग्ने हामी यो यहाँ होइन
अँ यहीँ बस्ने, बिहान उठेर जाने होला नि।
मासतिर। ओ my God, आधी घन्टा लाग्छ अरे
टेका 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 उकालो।
हिँडेर जाने हो।
अँ
ए मार्नु मार्ने भए त भोलि बिहान त हिँडेर जानलाई त। अनि अहिले त तान्नै सकेन क्या। बाटो यस्तो भएर बाटो तान्दैन क्या। च्याप्पै पारेर लड्यो भने त फाल्तै झर्छु म त फेरि। My God, बाटो सेट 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 सेट। तानेन तानेन मोटो मान्छेलाई तानेन तानेन मोटो मान्छे नतानेर हैरान भयो। साह्रै गाह्रो बाटो सबै धन्नै ठोकेको रे।
अनि तल फाँटबाट आएको आएको होइन।
यहाँ बनाइन्छ।
हामी पुग्यो अनि लुवाङ पुग्ने लाग्यो। पार्किङ यहाँ हो, पार्किङ चाहिँ यता गर्नुपर्ने हुन्छ अब। यता पार्किङ गरेर त्यसपछि हिँड्नुपर्ने अवस्था। ल आइपुग्यो ल्वाङ गाउँ आइपुग्यो, ल्वाङ गाउँ ल्वाङ आयो गाइजहरू। एकजना अब एकजना एउटा बाइक आउनु बाँकी छैन।
ए म त लास्ट डराएर यार घरिघरि।
म त्यो भएका दुःख बाटो अस्ति आउँदा यताको बाटो छ नि, त्यो बाटो निस्क्यो।
फाइनल्ली आइपुग्यो हामी ल्वाङ गाउँ। थकै लाग्यो अहिले त,
अझ पछाडि बस्नेलाई डर लाग्छ क्या नि त।
अँ के आफूले चलाउँदा त के जस्तो नि हुन्न, अर्कोसँग बस्दा त लास्टै डर लाग्दो रहेछ।
टाउको पनि दुख्यो हावाले गर्दा, भोक पनि लाग्यो, बिहानदेखि भात खाएन,
भोक लाख।
खोइ त यति हो।
पीडित हुने भयो कस्तो। बाइक होमस्टेसम्मै पुग्छ अरे, फेरि हामी जान लाग्यो उतै होमस्टेमै जान लाग्यो। ल्वाङवासीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ ल्वाङ।
कहाँ हो? यति रहेछ, त्यही छहारामा राख्नु हुने।
के है
यो त पानी पऱ्यो नि रातभरि भिज्छ।
ल्वाङ होमस्टे यहाँको बिच क्या हो यता, यहाँ त बाहिरै छ त नि है, यो होला होइन हामी बस्ने ठाउँ। ल त्यही हो हामी बस्ने चाहिँ ए होला सायद घर होइन, 10 नम्बर होइन, नम्बर हुन्छ र। टोलीहरू आइसक्यो, कता हो साथीहरू? हामी बस्ने चाहिँ यही रहेछ होमस्टे हो। हेलो अङ्कल दिदी, हामी खै कतिजना पनि गर्नै छ अहिले, कोही अगाडि कोही पछाडि भयौँ।
अगाडि पछाडि त्यही त।
हजुर त्यही भएर। पानी परेको थियो दिउँसो? लाइन छ नि, लाइन छ कि नै दाइ? चार्जर मोबाइल लत्तै चार्ज छैन। ल अहिलेलाई चाहिँ यति नै, पछि जोडी होला फेरि है गाइजहरू। ल अहिले चाहिँ आइपुग्यौँ हामी। हाम्रो खाजा आयो अहिले,
ए खास नि
खाजा खान लागेछौँ, मकै र चिया। यता त बस्ने ठाउँ उसै चिसो चिसो छ यहाँ त, उसै छ यहाँ त। अहिले त जाऊँ न, अहिले त जाऊँ न दिदी।
मलाई पुगेन गर मैले
उयो यहाँ पुगेको छैन।
अझै दुईजना आउँदैछन्।
ल हाम्रो टोली चाहिँ सबैजना
यो त सेतो रहेछ।
मकै खान गयो।
17-18 जना भइयो हामी।
अँ भर्खर नै
चप्पल ल्याऊ।
चप्पल किन्ने
निबेला चप्पल बिर्सेर आएको।
साथीलाई गोर्खाले झाँचे जस्तो ढिला आएर।
अँ स्कुटी
ल खाजासाजा खाइयो हामी। अब यी ल्वाङ गाउँ यस्तै छ, रमाइलो छ भ्यू चाहिँ यहाँबाट। उता त घाम लाग्यो त अहिले त। हाम्रो टोली यहाँ सबैजना खाजा खाँदैछ, कोही चाहिँ कसैले। हामी बस्ने घर चाहिँ यो होमस्टे हो, ल्वाङ होमस्टे हो। हिरा र मोती चाहिँदैन मलाई।
हे भगवान्,
हाम्रो Chicken master.
हो, यो गीतमा त दाइलाई नै सुहाउँछ।
खुट्टान देखा। देखाएको छ दाइलाई।
यो म त्यसमा चित्तै बुझ्दैन मलाई।
एकछिन एकछिन ल खा।
कसले लिएको थियो, मैले देखेँ त।
ल
छाला छाला मात्रै बाँकी छ नि, अर्को बाँकी छ।
खानु त्यो।
अनि आउ झुस्रे के हो?
ल
बियर खानु भिडियो गरेर।
दामी। चटपट आइपुग्यो हाम्रो। अब
मलाई खान मन लाग्दैन।
बत्ती कता बत्ती कताबाट भोलि फेरि हो?
यहाँ नि छ हाम्रो सित्तन सित्तन यहाँ नि छ। चाउचाउ खानु नहुने मान्छेले अब चाउचाउै खानु।
मायालाई पानको पात।
मेरो ज्याकेटभित्र कसले फालिदिन्छ होला?
ओए फेरि हान्नु।
अनि एकछिन उसो नि अनि नाच्ने।
बेलुका खाना खान्न नि हजुरहरू चाहिँ, म त्यस्तो कुरा हुँदैन।
गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अब रेडी सेडी भइयो, खाजासाजा खानु पर्यो।
यो एउटा एउटा हो।
अब खाजासाजा खाएर घुम्न जानुपर्छ मासतिर।
ओरेनो खोना।
मलाई देखा।
ए खाजा मैले चाहिँ दुईजनालाई ल्याइसकेँ, लास्टै भोक लागेर। हिजो नि खाना नखाएको, बिहान नि बेलुका नि खाइएन, लास्टै गाह्रो भएर म छिटो छिटो खाजा लिएर आइसकेँ मैले त।
यताको टप यता लाउनु पर्यो अब।
खाजा खान्छु म चाहिँ अब, हामी चाहिँ खाजा खान्छौँ। टप अरे एउटा मात्रै
झरेछ कि?
कोही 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 अरे। खान्छु मैले, म चाहिँ खाएँ, लास्टै भोक लागेर म यहाँ थरथर्दै कामिरहेको कसम। कागती पनि छैन क्या, यो त उसै भएन कि, नुन बल आएन कस्तो कस्तो।
मलाई पनि देखा। लाहा खा।
यो राखौँ न चियामा। साथी यहाँ हेरौँ त, आएको कि आएन बिग्रियो। आछ
आफूले उठाउनु भएको कि यहाँ यसो सर्भिस गर्ने हो?
आफै आफैले उठाउने।
यो
चिया गुलियो छैन,
हजुरले आफूले लिनु हो?
चिया पनि गुलियो छैन।
पछि आनन्द के भन्छ भनेर त
ओइ तिमीलाई त ल्याइदिएको हो। ओ गुन्टी आइदियो त।
ठ्याक्कै ल्याइदिने भन्दै थिएँ, ठ्याक्कै आइपुग्यो।
पाएछ।
आइज।
मलाई ल्याइदिनु भएको थियो।
तिमीलाई भनेर ल्याएको गाह्रो हुन्छ।
मेरो त लिपस्टिकै जान्छ र है।
लिएर आएको अर्को पहिला लिएर आएको पहिला।
ल होला होला खा।
पहिला झन्
राजमाको झोल हो।
जल मात्रै हो कि क्या भनेर क्या।
कस्तो भोक लाग्यो हौ। मलाई जति भोक त कसलाई नि लागेन भन्दा नि शर्मिलालाई लाग्छ। अघि शर्मिलाको पेट त क्वाक गराएको थियो।
छिटो खाइसक्यो यहाँ के छ बनाएको त।
हेर्छौँ
हिजो भात खान्छु भन्थ्यो
भात भनेको
सुखरले त खाना
होइन, 1 बजे हल्ला गरेको थियो।
पाइँदैन।
तपाईँ त्यहाँ आएर गीत गाउनुभएको थियो।
Hello good morning.
खाजा हान्न जा बाबु।
हामीलाई खाजा उठेपछि लाग्यो अरे, त मैले भ्याइसकेँ।
खाजा दिनुहोस् भनेर माग।
सानो फोन दिनु फोन ल्याएन।
ल्याएन।
मैले त केही स्टोरी नै बनाएर। मेरो बुढा किन हाँसेछ के हो?
सम्झिने हो ब्रो, त्यो नि छुट्टै हो।
हामी हिँड्यो बासतिर, चियाबारी बगान घुम्नलाई हिँड्यो अब यहाँदेखि।
मलाई पनि देखा।
मलाई देखाएर म अगाडि जान्छु, अगाडिबाट गर्छु। या पानी ल्याउनु थियो नि यता धारा भर्नलाई। केटापाटी त कोही नआउने अरे क्या हो? उनीहरू त अब ड्रेस अन्त केटाको पनि ड्रेस हुन्छ होला नि त लाएदेखि त होइन।
मलाई छुट्टै भिडियो बना नि।
मलाई चाहिँ त्यो भिडियो बनाउन चिया बगानमा फोटो खिच्नलाई हिँड्यो। बाटो यता यता हो, यता हो अब। अहिले पानी तिर्खा लाग्छ नि त फेरि।
पानी भर्ने ठाउँ छ भनेको त कुवा।
मेरो खिच्छ भिडियो।
कपाल भएन पछाडि।
कपी ल्याएन।
पछाडि कपाल।
ठाडै उकालो हो, हामी कसरी जाने होला? झोला बोकेर, झोला बोकेर पुरा हँसाउँछ यसले। ठाडै हो कि के हो उकालो नि है, सकिन्न कि के हो?
अगाडि हेर्नुहोस् पछाडि।
हामी हिँड्दैछौँ हिँड्दैछौँ उकालो बाटो, यस्तो ठाडो उकालो के।
आमा पानी खाएर जानु पऱ्यो एक बोतल। यतातिर नयाँ खाने पानी लिएर जानु पऱ्यो। तर खान अलिकति है, लिएर जाऊँ। ल
ऊ त यस्तरी हात हालेर खाउनु रहनु पो बल्ल आउँछ। मेकअप जान्छ। ल ल के मोबाइल समा।
कस्तो मजा लाग्यो है। माइनी भयो त। सिधै घर पुऱ्याइदिने अरे गुल्टा।
मेरो मोबाइल दिनु न।
यो के हुँदैछ यता? सिधै घर पुऱ्याइदिने अरे गुल्टा र के हो कुराकानी
झगडा गर्छन् यिनीहरू, यी एक वर्षौटे हुन्छ यिनीहरू।
हो? वर्षभरि उत्पादन सबै ढाके है हिमाल त।
हिमाल सिमाल बिहा।
ओ my God, कसरी पुग्ने? थकाइ पो लागेको छ अरे। कसरी हो यहाँ गेड झोप्प झोप्प फले लौप्सी आइरहेको छु हो। हिँड्न सक्नु पर्यो, तागत छैन। हिजो बिहानदेखि भात नखाएको। त्यहाँ है टिप्न सकिन्न नि त है।
अन्त
ओहो क्या मिठो हुन्छ है लप्सी फेरि। ल्वाङ ल्वाङमा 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 गाइसहरू तलतिरबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि फर्स्ट इयर्समा हिँड्दैछौँ अगाडि ल्वाङ।
के हो, तल तल तान्छ है त्यहाँनिर त।
उताहरू थाकेको अवस्था।
साथीहरू उहीँ तलै हुनुहुन्छ अझै, यहाँ तल ग्रुपमै झोप्प खानु। ल
कसैको ठुलो कुरै भएन ठिकठाकमा।
ए कटन छाप्पु अरे बल्ल। तिमी त खत्तम रहेछौ नि भाइ, एकदम चिनेको मजाले।
पछाडिबाट कसरी चिन्ने जस्तो लाग्यो होइन।
लाइट हेरौँ न बाटो, आम्मामा टाढै छ भनेको कि बाटो कसरी हो पुग्ने भने यहाँ ताकत छैन। हिजो बिहानदेखि खाना नखाएको हेर गाइजहरू, हिँड्ने उसै लागेन, सकेन हो। साथीहरू त अझै पछाडि नै हुनुहुन्छ, हामी चाहिँ अझै माथि छौँ। साथीहरू झन् हिँड्न नसकेर बिचरा तलतिरै हुनुहुन्छ, हामी चाहिँ अझै माथि छ। ओहो अनि कसरी पुग्ने र, हिँड्न सकेन हो, थकै लाग्यो, तागतै भएन, तिर्खा लाग्यो, पानी पनि लिएर आएन, पसिनाले मेकअप लाने भयो। अनि त्यहाँबाट त्यहाँ गएर भिडियो बनाउने कसरी बनाउनु। यता मेरो दोस्तको हेर पसिना घाँटीतिर भाइ फोटो होइन,
माथि पनि अहिले त आएको म यहाँ लङ गुची गएँ। टिकटकमा म नि आउँदा र फेरि भाइरल भइदिउँ न।
टिकटकमा होइन नि त, टिकटकमा होइन।
आइज।
हामी चिया बगानमा पुग्यो।
गाइजहरू फाइनली चिया बगानमा हामी
ए
ल यता।
त्यो होइन क्या, उतापट्टि छ राम्रो त्यो त चिया बगान।
अनि चियाको बुढो यस्तो हुन्छ त, यो त बुढो भइसक्यो रहेछ क्या।
चियाको बुढो बुढो पात टिप्ने हो कि जस्तो बुढो भएको यो पनि।
अन्त नि
अब यहाँबाट स्टार्ट भयो चिया बगान बारी, मकै बारी दराम दराम, चिया बारी दराम दराम।
चियाबारी स्टार्ट भयो। ल हिमालको हिमालय छेकेछ। सानो मनमा के माया पलायो के हो। ए डाँडा हजुर माथि डाँडा रहेछ त अझै, यस्तो ढुँडी लाखा है के होला। रमाइलो छ ठाउँ छ, माथिसम्म रहेछ हौ, माथिसम्म। किन अहिले लड्ने काम नगर न भाइ, अहिले लड्ने काम नगर न।
के भन्दैन।
Hello, hello, hello everyone, welcome back to my YouTube channel.
त्यसरी त अप्ठ्यारो सब सजिलो भइदिएर
भन्ने।
भर्खर अनि कहाँ बस्नुभयो थियो हिजो? हो, कतिजना आउनुभएको
हामी धेरैजना छ, 18 कति छ।
हो? ए ल जाऊँ मासतिर, हामी पनि त्यता तलतिरै थियौँ। जाम जाम ल मासतिर हो जाने कि लुगा लगाउने हो?
रातो लाउने दिदीलाई बोकेर लैआयो कि
अब हामी मासतिर गएर भिडियो सिडियो बनाउँछौँ, फोटोसोटो खिच्छौँ, लुगा बोकेर हिँडियो। आउँदैछ हामी अब हिँडियो ड्रेस सेस बोकेर, भिडियो सिडियो फोटोसोटो।
आउँदैछु।
त्यो हँसाउने
भन्नै दिदी, म खिच्छु बनाउनु अनि भन्नु है, म खिच्छु अनि भन्नु है, कन्टेन्ट हुन्छ नि त, कन्टेन्ट हुन्छ नि त।
बेबी अरे।
मेरो पेटी हरायो यार, खोज्नु चियाबारीमा।
चियाबारीमा हो चियाबारीमा।
होइन होइन भोलि भेट्ने भनेको ल अहिले फर्किने। ए आउनुभयो तपाईँहरू?
हजुर हजुर ल अब हामी फर्केको, ए फर्केको, हामी फर्केको, हामी फर्केको भिडियो।
कति राम्री भएको त नि तिमी त नि। मेरो फोटो कसो फोटो?
चियाबारीमा हो चिया। मौसम चाहिँ क्लियर खुलेन कि। ड्रेस लाउने कार्यक्रम चलिरहेको यहाँ, लाउँदै हुनुहुन्छ दिदीहरूले, मैले चाहिँ लगाइसकेँ। कस्तो देखियो है। लगाम लगाम ल छिटो फटाफट साथीहरूलाई फोटो हान्न पऱ्यो अब। त मेरो मायाले लाउँदैछु लुङ्गी। ल फोटोसोटो सुट हुँदैछ, भिडियो सिडियो सुट हुँदैछ। चिया बगान चाहिँ गाई चाहिँ हामी चाहिँ अब फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर सकियो। अब हामी फर्किन्छौँ, फर्किन लागेको। जाम खै साथीहरू अझै आएन हो भने।
जाम के
ओइ माथिबाट पानी पऱ्यो क्या केटी।
दिदी पवित्रा।
हामी चाहिँ हिँडियो अब झर्दैछौँ ओह्रालो। ढ्याक ढ्याक जल्दी आ जाऊ रे। नसकेर दिदी हेर समातेर ल्याउनु परिरहेछ। फाइनल्ली ओह्रालो पनि झरियो, उकालो उक्लिएर अब चाहिँ खाना खानुपर्छ, त्यसपछि हिँड्नुपर्छ। गाइजहरू यता आउँदैछ।
यो केटी भात खाँदैछ, हिजो ए 7 दिनदेखिको भोको रहेछ, त्यही भएर एकदम आत्तिएर खाइछ।
खाना खाने यस्तो
उतापट्टिको भाइहरू चाहिँ ह्यान्डसम ह्यान्डसम छ, ल को मनपर्छ ल हेर है। यो चाहिँ 5 दिनदेखिको भोको थियो क्या, त्यही भएर।
पुस्ने छ
ल हामी फर्किन लाग्यो यहाँबाट, पानी परेर बिजोग भयो, बिजोग भयो। आफू त रुद्दै जाने पहिला रेनकोट लगान। म त अब सल ओढेर जाने अब। ए पक्का चेन त चेन फुस्क्यो पनि, पक्का चेन फुस्क्यो। फर्लक्कै चेन फुस्क्यो। ल हामी यहाँबाट हिँड्न लाग्यौँ अब। पानी पर्न लाग्यो, पानी परेर बिजोग अवस्था भयो, अब रुद्दै जानुपर्ने भयो। गाइजहरू हामी चाहिँ हाम्रो ग्रुप चाहिँ निस्किनु भयो सबैजना। अब पोखरा पुग्दा कुन हालत हुन्छ त्यसपछि देखाउँछु, मोबाइल झोलामा हुन्छ अब। ल पानी परेर बेहालत भइरहेछ हाम्रो यहाँ गाइजहरू। सबै बाटो त पचक्कै भयो पानी यहाँ त, जुत्तातिर पनि पचक्कै भयो। यस्तो प्लास्टिक ओढ्दा पनि कामै छैन।
पुग्यौँ अहिले। पानीले भिजियो कोही ठाउँमा कोही ठाउँमा। के भयो गाइज? ल आजलाई मेरो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँ ल गाइजहरू। लाइक सेयर सब्सक्राइब गर्नु होला। बाई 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 भन्दा कति झ्याउ लाग्दै बाई बाई।